नमस्ते साथीहरू। आज हामीहरू उनको एकदमै राम्रो लाली गुराँस बनाउन सिक्नेछौँ, जुन चाहिँ लेभेन्टोक बनाएर लाउनु भए पनि, ब्याज बनाउनु भए पनि र साडी पिन बनाउनु भए पनि एकदमै राम्रो देखिन्छ। ल ढिलो नगरिकन सुरु गरिहालौँ न त।
अलिकति लामो राखौँ र हामीले यसलाई यसरी म्याजिक not बनाउनेछौँ एउटा। हेर्नुहोस् त है। अब यसमा यसरी अब हामीले एउटा फ्लावर बनाउनु पर्ने हुन्छ। 1 2 3 त्रिवटा गरिसकेपछि यही ठाउँमा यसरी यसरी क्रोसिया गर्नुपर्ने हुन्छ। अब यसलाई हामीले यसरी एउटै पालमा एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि र यो भयो छचोटि। यो छचोटि गऱ्यौँ है। त्यसपछि हामीले यही ठाउँमा आएर यसरी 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 जोइन गरौँ। अब त्यसपछि हामीले अर्को लाइन पनि यसरी नै छचोटि नै क्रोसिया गर्नेछौँ, हाफ क्रोसिया। यसरी, त्यसपछि यसरी र यो एउटै होलमा दुईचोटि गर्ने। दुई ठाउँमा मात्रै बढाए पुग्छ। ल अब यो 8 घर भयो साथीहरू। यो यसरी फेरि जोइन गर्थ्यो है। तपाईहरू फर्स्ट टाइम बुन्दै हुनुहुन्छ भने यसमा केही चिनोहरू राखेर लाइन नबिर्सिनको लागि चिनो राख्नु भए पनि हुन्छ साथीहरू, ताकि यो सेप चाहिँ नराम्रो नहोस्। यसरी काउन्ट गर्दै गर्नुभए पनि हुन्छ। अब यो लाइन पनि हामीले 8 भयो। अब 10 घरको क्रोसिया गर्नेछौँ। यदि फर्स्ट टाइम क्रोसिया सिक्दै हुनुहुन्छ भने साथीहरू, के कस्तो जान्नु भएको छैन, बुझ्नु भएको छैन, स्टार्ट कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने टेन्सन लिनु पर्दैन साथीहरू। कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म तपाईहरूलाई अवश्य नै सिकाउनेछु। यो पनि भयो। अब हामीले यसलाई चाहिँ डबल क्रोसिया गर्नेछौँ साथीहरू। यसरी यो लियौँ र यसरी यो पनि दसैँ घरको क्रोसिया गर्नेछौँ। यसरी यो चाहिँ डबल क्रोसिया भयो। भिडियो लामो भए पनि चर्को नमानिकन हेरिदिनु होला।
र म सँगसँगै प्र्याक्टिस पनि गर्नुहोला। लास्टमा यो यसरी यसरी भयो साथीहरू, यसरी यत्रो राउन्ड भयो। हेर्नुहोस् त, सानो देखिएको छ नि, अहिले केही पनि बुझिँदैन। अब हामीले यसरी यो डबल यो लिएर यसरी 1, अब यही होलमा 2 3 4 5 6 चोटि गर्छौँ साथीहरू। यसरी 6 चोटि गर्ने, त्यसपछि यो यसरी यहाँबाट यसरी बुन्ने र फेरि यसलाई यसरी लिएर अर्को होलमा 1 2 3 4 5 6 भयो है। अब फेरि यसलाई यसरी हाफ क्रोसिया यसरी गर्ने, अब फेरि यसलाई यसरी यसमा अर्को होलमा 1, अब यसमा पनि 6 चोटि, अब यहाँ यो दुईटालाई एकै ठाउँमा यसरी जोइन गर्नेछौँ। यसरी ल, यसरी 5वटा फ्लावर जस्तो पङ्ख रेडी भयो है। अब यसलाई हामीले यसरी काट्नेछौँ र यस्तो फ्लावर बनाउने छ नि त है। यस्तो भयो है। हो, अब यसरी नै हामीले चाहिँ यस्तो 6वटा जति रेडी गर्नेछौँ साथीहरू। यसरी 6वटा सबै एकै नासको हुनुपर्छ साथीहरू। यसरी हामीले 6वटा पिस रेडी गऱ्यौँ। अब हामीहरू पात रेडी गर्नेछौँ है त साथीहरू। पात बनाउन सिक्नेछौँ। त्यसको लागि चाहिँ मैले यो ग्रिन धागो लिएको छु। यसलाई पनि एउटा म्याजिक not बनाऊ र यसमा अब हामी लिफ बनाउनेछौँ। सबैभन्दा पहिला चाहिँ एउटा हामीले चक्का बनाउनेछौँ। एकदमै यो चक्काले एकदमै इजी गराउँछ साथीहरू, त्यो भएर हामीले फर्स्टमा एउटा चक्का नै रेडी गर्नेछौँ। त्यसको लागि चाहिँ यसरी यसरी एकै ठाउँमा भयो। अनि यो यहाँनिर फिनिस्ड भयो है। अब त्यसपछि फेरि अर्को लाइन पनि यसरी नै हाफ क्रोसिया गर्दै गर्दै जानेछौँ। यसरी नै कुनै कुनै लाइनमा एउटै एउटै होलमा दुई दुईचोटि गरेर यसरी बढाउँदै बढाउँदै यसरी कत्रो चक्का बनाउने हो त्यो अनुसारको यो राउन्ड गरिसकेपछि अब हामीहरू यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20 लाइनको एउटा सिक्री बनाउनेछौँ साथीहरू। मोटो उन छ भने 15 16 सम्म पनि गर्नु सक्नुहुन्छ। यो चाहिँ मसिनो भएकोले यो 20 गरेको साथीहरू। अब हामीले यो दुई घर तल यसरी हाफ क्रोसिया लिनेछौँ र फेरि अर्कोमा पनि हाफ क्रोसिया नै लिनेछौँ। हेर्नुहोस् त है, हैन। अब यसलाई हामीले यसरी लिएर अब गर्दै लिफ बनाउन जाँदैछौँ। यसरी यो अलिकति ठुलो लिने, फेरि अर्को होलमा यो अलिकति बढी तान्ने, यसरी हामीले लिफ कतै अल्मलिनु भएको त छैन साथीहरू? पज गर्दै हेर्नुहोला। अब यो लास्टमा फिनिस भयो। अब यसलाई एक लिएर अब यतापट्टिको पार्ट बुन्नुपर्ने हुन्छ है। अब यसलाई हामीले यसरी नै यो हाफ क्रोसिया लिनेछौँ र यसरी फेरि यसमा यो हाफ क्रोसिया यसरी है, सिङ्गल क्रोसिया हाफ भयो। अब यसलाई यसरी गरेर यहाँ यसरी डबल क्रोसिया गर्दै जानेछौँ। र यसलाई पनि हामीले अघि जस्तै अलिकति लामो लामो गर्दै बुन्दै जानेछौँ यसरी। यस्तो भयो। अब हामी फेरि तलतिर अलिकति घटाउँदै घटाउँदै छोटो छोटो बनाउँदै जानेछौँ। अब यो हाफ क्रोसिया। अब यो हामीले यही चक्कामा गएर यसरी जोइन गर्ने। ल हेर्नुहोस् त ए। अब यसलाई हामीले काटेर यसरी हेर्नुहोस् त ए, यो चक्कामा लिफ जोइन भयो है यसरी है फ्लावर। अब हामीले यो फ्लावरहरूलाई चाहिँ यसमा एट्याच गर्नुपर्ने हुन्छ साथीहरू। अब त्यसको लागि चाहिँ यसरी यहाँबाट यो भयो, यो यसरी यसलाई हामीले ग्लुगनको हेल्पले पनि त्यसमा जोड्न सक्छौँ। तपाईहरुले यसरी सियो र धागोको हेल्पबाट पनि यसलाई घरमा रेडी गर्न सक्नुहुन्छ। यसरी ल हेर्नुहोस् त है, यो यसरी भयो। यसलाई मजाले कसिदिने। यसरी अब हामीले यो लिफमा एट्याच गर्नेछौँ अनि त्यसपछि यो रबर ब्यान्डमा हामीले एट्याच गर्छौँ है त साथीहरू।
ल हेर्नुहोस् त साथीहरू, फाइनल लुक कस्तो देखिएको छ। राम्रो नराम्रो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, कमेन्टको प्रतीक्षामा छु। अनि साथीहरू लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला नि। National flower, handmade flower. जय नेपाल साथीहरू।